धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनसम्पर्क समितिको तेस्रो राष्ट्रिय अधिवेशनको अध्यक्षता पालन गर्नुभएका आदरणीय मित्र अर्जुन थापाज्यू, नेपालबाट पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू र नेपाली काङ्ग्रेसका सबै साथीहरू लगायत मिडिया साथीहरूलाई
8,000 कि कति पर्छ? 8,000, 8,000 कि 6,000 हो कि कति नै 6,000 हो क्या? नै नेपालमा त महँगो पर्छ, तर यहाँ सस्तो छ। सेकेन्ड ह्यान्ड राम्रो हुन्छ नि त। सेकेन्ड 3,000मा आउँछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी पानस साउदी अरबको तर्फबाट स्वीकार्नु।
सेकेन्ड ह्यान्ड 3,000मा आइहाल्छ।
जय राष्ट्रवाद, नमस्कार, हरिओम।
सेकेन्ड ह्यान्ड लिँदा हुन्छ।
हामी सर्वप्रथम त आज यो महाधिवेशन भर्खरै सम्पन्न भएको छ। काङ्ग्रेसको आफ्नै एउटा इतिहास छ। काङ्ग्रेस गठन हुनुभन्दा पहिला नेपालमा कुनै पनि राजनीतिको मेरुदण्ड नै मान्ने गरिन्थ्यो, तर विडम्बना पार्टीमा केही समस्या थिएन। जुन ब्यानरको मुनि हामी बसेका छौँ त्यो ब्यानरसम्म बिचमा आएर अलिकति लिगबाट बाहिर नेतृत्ववर्ग गएको पक्कै पनि हो, यो स्वीकार्नुपर्ने हुन्छ। आशा छ आगामी दिनमा अझै काङ्ग्रेसले आफ्नो जुन मूल विचारधारा हो त्यसलाई समेटेर र युवालाई अग्रपन्थीमा राखेर अगाडि बढ्नेछ भन्ने पनि म आशावादी छु। र हामी प्रवासमा छौँ, प्रवासमा पनि आफ्नो पार्टीप्रति आस्था भन्दा पनि हामी नेपालप्रति आस्था बढी राख्नुपर्ने मैले महसुस गरेको छु। किनभने हामी यहाँ आउँदा नेपाली हो, नेपालको भिजा हो भनेर जसरी दिएका छौँ, नेपालमा त्यो परिस्थितिबाट ठिक उल्टो पार्टीमाथि देश र देशको झन्डा तल भएको कारणले आज यो गति भएको छ। नेपालमा 50,000 जागिर खान नेपाली खुसी छैन, तर विदेशमा 20,000 खान खुसी छ। किन छ त भन्दाखेरि नेपालमा हाम्रो राष्ट्रियता निकै कमजोर छ। राजनीतिक पार्टीहरूले फैलाएको वितृष्णा, विष त्यो सबै समुदायमा फैलिएको छ। हाम्रा यहाँ प्रवासमा बस्दा सबैसँग सद्भाव छ, माया छ, ममता छ। एक दुसरा दाजुभाइमा, नेपाली दाजुभाइमा कस्तो राम्रो एउटा एकता छ, तर त्यही नेपालमा छैन। किनभने यो राजनीतिले दूषित गरेको भएर हो। यसलाई पनि सही टाइममा सही नयाँ नेतृत्व आएर युवा नेतृत्व आयो भने अवश्य नै सुधारिनेछ भन्ने पनि मलाई लाग्दछ। अहिलेसम्म नेपाली राजनीतिले दिएको भनेको तपाईँको बोल्न सिकायो, मिठो बोली समाजलाई ध्रुवीकरण गर्ने, त्यसको बावजुद अरू केही पनि गर्न सिकाएको जस्तो मलाई लागेको छैन। र जे होस्, आशा गरौँ आगामी दिनमा नेपाल अझै सुन्नत भएर जानेछ। कराउनुभन्दा पहिला सबैले आफूबाटै सुरु गरौँ सुध्रिन र सत्मार्गमा हिँड्न। गलत के हो? संसारको सबैभन्दा ठुलो जज व्यक्ति आफै स्वयं हुन्छ। आफूले आफूलाई जज गर्यो भने नै अरूलाई जज गर्नै पर्दैन। पहिला व्यक्ति आफैबाट सुध्रिने कोसिस गरौँ। हामी प्रवासमा छौँ, किन यहाँ तपाईँको नेपालको जस्तै गरेर थुतु मामा गरेर अनहेल्दी कम्पिटिसन गर्नु पर्यो? एउटा नेपालीले एक ठाउँमा रेस्टुरेन्ट खोल्यो, त्यही लगाएर किन खोल्नु पर्यो? अन्त पनि यत्रो साउदी अरबको भूगोल छ, कमाउने ठाउँ त प्रशस्तै छ त यहाँ। भनेपछि यो गलत किन भइरहेछ भनेपछि व्यक्ति स्वयं मभन्दा ठुलो कोही पनि छैन भन्ने आचरणले गर्दा यो भइरहेछ। तपाईँहरू कम्युनिटी बनाउनुहोस् न, यहाँ अरूको हेर्नुहोस्, पाकिस्तानीहरूको, इन्डियनहरूको हेर्नुहोस् त, रेस्टुरेन्ट व्यवसायीहरूको एउटा छुट्टै हुन्छ, एउटै मुखबाट उनीहरू गइरहेछ। हामी किन जान सक्दैनौँ? तपाईँहरूलाई मै ठुलो हुँ, मलाई पहिला भनिदिनुपर्छ। पहिला तपाईँहरू आफैबाट सुरु गर्नुहोस् कि मैले गलत गरेको छु कि छैन भन्ने कुरो। कसैले हाम्रो समाज यस्तो भएछ, तपाईँले यो गलत गर्नुभएको छ है भनिदियो भने ए मलाई गलत भन्ने, अनि भोलिपल्टबाट उसको उछित्तो काट्न सुरु गर्छ। त्यो होइन नि, हो गलत गरेको छु र भनेर इन्करेज गरिरहेछ साथीहरूले मलाई भने यसमा कहीँ मबाट कमी भएछ भने अलिकति सुधारेर जाउँ भन्ने पछिमा कोही छैन, कोही टसमस छैन यहाँ। भनेपछि यहाँ 4 लाख नेपालीलाई जसरी नेपालको जनता, नेपालका नेताले 3 करोड नेपाली र नेपालको लागि भने जस्तै यहाँ बसेका हामी दुई चारजनाले 4-5 लाख नेपालीको लागि, यहाँ 5 लाख नेपालीलाई हाम्रो त्यत्रो सुरु केही ठुलो योगदान छैन। हामीले सकेको सही गलत इन्फर्मेसन ल यस्तो होइन भनेर भन्न सकेको छौँ, नत्र भने अरू केही छैन। यहाँ कसैले पनि त्यति धेरै नसोचेको हुन्छ कि हामीले नेपाली समुदायलाई पुरै गरेका छौँ भने क्रेडिट लिन नसोचेको हुन्छ। तपाईँले उनीहरूबाट बढी नेपाल सरकारले अच्छा खासा प्रत्येक 2 वर्षमा श्रम गरेर गएको व्यक्तिलाई 50 अरब सुन लानु त लिगली दिएको थियो त। यहाँ साथीहरू जागिरै छोडेर अफिसै खोलेर सुन पठाउने काम गरे, नेपाली बन्द गर्ने। अब त्यसको दोषीको 4 लाख नेपाली त्यसको प्रभावित भएन, उसले लान पाउनेबाट वञ्चित भयो कि भन्नु 4-5 जना 5-7 जना नेपालीले गर्दाखेरि। अनि समाजमा आएर झन् ठुलो ठुलो आदर्शको कुरा गर्ने 5-5 लाख नेपालीले यस्ता मान्छेहरू जहाँ भेट्छ त्यही कुरो हुन्छ।
सरकारले दिएकोलाई यहाँ दुरुपयोग गर्ने सरकार साह्रो हुन्छ नि। हो, पैसाको माध्यम हामी व्यवसाय हो पनि के 20-25 वर्षबाट यहाँ के हामी व्यवसाय नगरिकन श्रमिकै भएर बस्ने त? सरकारले हामीलाई पनि यहाँ व्यवस्था गर्नुपर्छ नि। हामीले नेपालबाट पैसा ल्याएर व्यवसाय नगरी सरकार स्वयं भनिरहेको छ कि तपाईँहरू हुन्डी कारोबार गर्नुहोस्, उहाँको पैसा होल्ड गर्नुहोस्, सरकारले भनिरहेको छ। हामी कसैसँग मिलेर कत्रो रिस्क लिएर साउदी राखेर व्यवसाय गर्छु भन्दा हामी पैसा कहाँबाट ल्याउँ त? सरकारले कुनै यहाँ ल्याएर व्यवसाय गर्नु दिने माध्यम दिएछ कुनै अहिलेसम्म? दिएको छैन। भनेपछि यहाँ सबै जति पनि व्यवसाय हामी छौँ, म पनि एउटा व्यवसायी हो, के हामी सबै इलिगल हो त नेपाल सरकारको नजरमा? हामीले त मेरो स्टेटमेन्ट चेक गर्नुहोस्, मैले ब्याङ्कबाट कति पैसा नेपाल पठाएको छु भनेर, त्यो त नेपाल सरकारलाई नै कन्ट्रिब्युट भएको छ त। यहाँ साथीहरू सबैले यहाँ कमाएको पैसा त व्यवसाय गरे पनि एउटा श्रमिकले 2000 कमाउँछ भने एउटा व्यवसायीले 10,000 कमाउँछ, 5जना बराबरको एउटा व्यवसायीले पैसा पठाएको छ भनेपछि त्यो त नेपाल सरकारलाई नै सपोर्ट भएन र। नेपालले पनि यस्ता कुराहरूलाई नेपाल सरकारले पनि खुल्ला रूपमा एउटा विधिवत रूपमा नेपाली समुदायलाई ठुलो समुदाय भएको ठाउँमा गर्न दिनुपर्छ भन्ने मेरो एउटा धारणा छ। आज नितान्त यो तपाईँको एउटा पार्टीको महाधिवेशन हो, यसमा हाम्रो नेताज्यू पनि आउनुभएको छ, उहाँलाई पनि यहाँको बारेमा केही अलिअलि अवगत गराइदियो भन्ने हेतुले मात्रै हो, अन्यथा नलिनु होला। हामी सबैले आफैबाट प्रण गरौँ कि मैले गलत गरेको छु कि सही गरेको छु, अनि त्यसपछिबाट हाम्रो समाज अटोमेटिकली एउटा सफा शुद्ध र हामी जुन विरासतबाट आएका थियौँ त्यो विरासतकै हिसाबमा जान्छौँ। हामी नेपाली यहाँ हेर्दा मलाई कतिले म टोपी नलाई हिँड्नेले के खबर भनेर बङ्गाली हो भनेर सोध्छ। भनेपछि हाम्रो पहिचान के त? एउटा पाकिस्तानीले साउदी अरबको काममा होस्, जहाँ जाँदा होस्, आफ्नो सलवार कमिज छोडेको हुँदैन। हामी नेपालीको पहिचान के? भाषा मात्रै हो। साउदी अरबमा हामी नेपाली हो भनेर बाटा हिँड्दा चिन्ने कसरी? दूतावासमा जाँदाखेरि उहाँहरू कर्मचारीहरू नेपालकै कर्मचारी हो, दूतावास हो भनेर पक्का हो, तर हेर्दा त देखिनौँ हामी त, हामी अरू समुदायको जस्तो अरू कन्ट्रीको जस्तो पनि देखिन्छौँ। हामीलाई हाम्रो टोपी लाउन शर्म लाग्छ, हामीलाई हाम्रो दौरा सुरुवाल लगाउन शर्म लाग्छ। भनेपछि हामी राष्ट्रियता यी सबै कुराहरूबाट निकै एकदम फिका हुँदै गइरहेका छौँ। आशा छ अब आउने नेतृत्वले यसलाई एकदमै जिम्मेवारीपूर्वक मनन गरेर नेपालको एउटा अखण्डता, राष्ट्रियता, धर्म, संस्कृति र हाम्रो सभ्यतालाई बचाउनेछ भन्ने आशा गर्दै आत्मीय मित्र अर्जुन थापा सरको नेतृत्वमा निर्विरोध आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद, हरिओम।
धन्यवाद अमर सापकोटा।